सबैलाई हार्दिक नमस्कार, हृदयदेखि नै नमस्कार। आयोजक मित्रहरू, विद्वान कानुनविद मित्रहरू, उपस्थित सञ्चारकर्मी र व्यवस्थापक मित्रहरू, हार्दिक अभिवादन, न्यानो अभिवादन, नमस्कार। वास्तवमा एक रुपियाँ पनि नखाइकन, एक पैसो पनि तलमाथि नगरिकन 42 वर्षको मेरो राजनीतिक जीवनलाई कलङ्कित बनाउने काम जुन न्यायालयले गर्यो, त्यसप्रति मेरो बहुत ठुलो पीडा छ। यहाँलाई थाहा छ नि, केही न्यायाधीशहरू पहिला पहिला मैले दिल्ली बजार खोरमा 6 महिना बस्दा त्यहाँ केही मान्छेहरू भेटेँ। कस्ता मान्छे भेटेँ, जहाँ अन्याय भयो, अन्याय भएको हुनाले मलाई माथि अन्याय भएको हुनाले मैले फलानालाई चाहिँ ठोकिदिएँ भन्ने मान्छे भेटेँ मैले। मान्छेलाई बाध्य र व्यवस्थाको साथ ऊ मर्न मार्न तयार हुन्छ। म मेरो घर बार बाउ आमा सम्पत्ति त्यागेर 40 वर्ष होल टाइम भयो नेपालको कम्युनिस्ट आन्दोलनमा। 48 सालमा, 2047 सालमा खड्गबहादुर चाहिँ गुरुङ मालपोत अधिकृत हुँदा घुस खाने मान्छेको 8000 रुपियाँ रङ्गे हात मैले फर्काइदिने मान्छे म हुँ। म जहिले पनि घुस अनियताको विरुद्धमा जहिले पनि लागेँ। कर्णाली यस्तो दुर्गम ठाउँमा मैले त्यता वर्ष काम गरेँ। मैले नेभर मेरो राजनीतिक विरुद्धबाट प्राप्त भएको 50,000 पनि मैले पार्टी निर्माण र सङ्गठन निर्माण खर्च गरेको ज्यान हो। आज बाघले घाँस खायो भन्ने निर्णय सर्वोच्च अदालतको एकजना केही न्यायाधीशले गर्नुभएको छ। त्यो पनि गैर संवैधानिक। संविधानलाई जे पाए त्यही गरेर व्याख्या गर्न पाइन्छ? यहाँलाई थाहा छ, संविधान 2063 को आधारमा कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई मुद्दा लगाउनको लागि अख्तियारको प्रमुख आयुक्त अथवा बहुमत सदस्यले मात्रै मुद्दा चलाउनु पर्छ भनेर भनिएको छ। शिवाकोटी र लिम्बू गइसकेपछि अख्तियारमा कोही थियो? एकजना कर्मचारी भगवती काफ्ले हुनुहुन्थ्यो सदस्य सचिवको रूपमा। उहाँ पनि राज्य व्यवस्था विभागमा भ्रष्टाचारको, युएन पार्कको भ्रष्टाचारको मुद्दा बोकिरहेको मान्छे हुनुहुन्थ्यो। अरे अरू भनिदिनु पर्यो? त्यही मुद्दालाई हेर्दाखेरि कालीमाटीको तरकारी बजार र यो चाहिँ नि बिजुलीसँग सम्बन्धित मुद्दालाई चाहिँ नि फैसला भयो, उहाँहरूले जित्नुभयो। त्यही प्रकारका मुद्दा, त्यही खेर लागेका मुद्दा तात्कालीन अवस्थामा अख्तियारमा कुनै पनि आयुक्त नभइरहेको अवस्थामा एकजना कर्मचारी आयुक्त हुन सक्छ? त्यसो भने त बाटा हिँडेको मान्छेलाई त आयुक्त होस् भनेर भनिदियो भइगयो त। मन परी मुद्दा लाउनु पर्ने म अहिले पनि लगाइदिन्छु। अहिले श्रीमानको चाहिँ प्रधान न्यायाधीश श्रीमानको चाहिँ राजीनामा मागिएको छ। म तपाईँको माग्छु, अरू न्यायाधीशको माग्छु। म बाटा मागेर पाइने हो भने जहिले मागेको हुन्छ नि त। म अमरण अनसन बस्न तयार छु गलत कुराको विरुद्धमा। म जेल खाएर आएको मान्छे हो, ठिक छ, कानुनले मलाई वर्जित गरेको छ, तर मैले राजनीतिक अधिकार मैले गुमाएको छैन। म अहिले पनि शिर ठाडो गरेर भन्छु। मलाई भन्नुहुन्थ्यो यहाँ धेरै वकिल साथीहरू, महाधिवक्ता अधिवक्ताहरूले भन्नुहुन्थ्यो, मेरो मुद्दाको फैसला जसले विशेष अदालतमा गर्यो गौरीबहादुर कार्कीको नेतृत्वमा, मैले मेरो मुद्दा कसरी लायो भनेर म आफै अनुसन्धान गएँ। मेरो मुद्दा 76 साल, 67 साल भदौ 14 गते मलाई गिरफ्तार गरियो। त्यसको कारण तिनवटा थिए, तपाईँहरूलाई भन्दैछु। यदि म 14 गते नसमातिएको भए 20 गते प्रचण्डको प्रधानमन्त्री बन्थ्यो। राजीनामा प्रकरणमा सही गर्ने बहादुर पनि मै हुँ। त्यसो भएर हाम्रै पार्टीभित्रको आन्तरिक अन्तर्विरोधको कारण म माथि त्यो मुद्दा लगाइएको थियो र त्यो अन्तर्विरोध हल गर्नको निम्ति काङ्ग्रेसको चाहिँ नि माननीय काङ्ग्रेस भन्छु मैले, हरिकृष्ण कार्की श्रीमानले हेर्न मिल्दैन भन्नुभयो। उहाँ त मेरो पार्टीको केन्द्रीय नेता, मैले भोट हालेर बनाएको नि त, अहिले पो न्यायाधीश हुनुहुन्छ त, हेर्न मिल्दैन। केपी ओली कामको त हेर्न मिल्छ नि, गोकुल बास्कोटाको त हेर्न मिल्छ नि, मेरो नमिल्ने? मैले के अपराध गरेको थिएँ? एउटा जोगी आँखा देख्थेन, क्यान्सर थियो, मैले उल्टो 4000 रुपियाँ उसलाई दिएर निस्किने बेला मलाई स्टेरिङ अपरेसन गरेर चाहिँ समातियो। कति पीडा बोकेको छु मैले। मेरो अहिले पनि घर छैन, बार छैन, एक आना जग्गा छैन। मेरो बाउले सम्पत्ति कमाएर अर्को एकजना साथीले लमजुङमा दिएको 4 आना गढेदेखि बाहेक। यो पीडा मैले कसलाई भन्ने? त्यही भएर मलाई लाग्छ कहिलेकाहीँ यो 60 वर्षको उमेरमा फेरि बन्दुक बोकेर चाहिँ दिनुपर्छ कि बदला लिनुपर्छ कि भन्ने जाग्छ मलाई। म छेत्रीको छोरा हुँ। त्यसो भएर मेरो मागहरू केही होइन, यस्ता अन्यायपूर्ण काम गर्न पाइएन। न्यायालय भनेको पवित्र संस्था हो, शिर झुकाएर नमन गर्छु, सम्मान गर्छु, त्यो गर्दै आइरहेको छु मैले। म चुइक्क बोलिनँ। अन्तिम फैसला 76 साल साउनमा यहाँ हुने बेलामा मेरा वरिष्ठ अधिवक्ताको 12 जनाको टिम थियो।
उहाँहरूका सुनाइ भएन। यो गैर संवैधानिक मुद्दा हो, खारेज हुनुपर्छ। म त सभासद थिएँ नि, मेरो मुद्दा त संवैधानिक इजलासले हेर्नु पर्थ्यो, फुल कोर्टले हेर्नु पर्थ्यो, तर त्यो के गरियो? छानी छानी लैयो र डन्डासमा हान्ने काम गरियो। किन? नेतालाई रिझाउनको निम्ति। डिबी कार्की बबरलाई समाप्त गरिदिएपछि, उसको राजनीति समाप्त गरेपछि मेरा नेताले के पाए? अरू पार्टीका नेताले के पाए? पाउनु त के पाएनन्। त्यसको पाप कुर्नुहुँदैछ। यदि सत्य भगवान छन्, ईश्वर छन् भने यो देशको यो व्यवस्था खारेज हुनु जरुरी छ। यो संविधानको यो लोगो छिटोभन्दा छिटो यहाँ लाउन नपरोस्, यो मैले चाहना गरेको छु। त्यो कारण केले मलाई वितृष्णा जागाउने पनि अदालतका केही न्यायाधीशले, सबै न्यायाधीशले म भन्दिनँ, उहाँहरूको दिल र दिमाग छैन, उहाँहरूसँग त्यति विवेक छैन। संविधान पढ्ने अधिकार, संविधानलाई व्याख्या गर्ने अधिकार गलत ढङ्गले व्याख्या गर्न पाइन्छ। मेरो जाने सम्मानित मेरा जाने वकिलहरूले भन्नुभएको थियो यो त गैर संवैधानिक हो, छानबिन गरे हुन्थ्यो नि मेरो सम्पत्तिको। आज उहाँहरू रातारात करोडपति बन्नुभएको छ, अनियमितता गर्नुभएको छ, तर सम्पत्ति छानबिन गर्ने हुन्थ्यो थाहा हुन्छ। म अहिले पनि माग गर्छु यो फोर्मबाट, आज नेपाल भन्ने यो संस्थाले गरेको यो सम्मानपूर्वक म के भन्छु भने 2047देखि यता, 46 सालदेखि यताका सबै राजनीतिक नेता र सबै कर्मचारी प्रशासकहरूको छानबिन हुनुपर्छ सम्पत्तिको, र अनुचित ढङ्गले कमाएको सम्पत्ति राष्ट्रियकरण गरेर जफत गर्नुपर्छ भन्ने मेरो अहिले पनि माग छ। हिम्मत छ? यदि यो दुनियाँमा कसैको हिम्मत छ भने आउँ, डिस्कस गरौँ। हामी पनि गाई बाख्रा चराएर आएको होइन यहाँ। कर्णाली र महाकाली लमजुङदेखि लिएर सारा देश खाएर शेष बनाएर यहाँ आएको, कसैको लोभ गरिएन। जे पाए त्यही गर्ने, अदालतमा आफ्नो कलम चल्छ भनेर जे पाए त्यही फैसला गर्ने हो, त्यसो भने यस्तो गर्न पाइँदैन। तपाईँले एउटा मलाई हटाउनुहुन्छ, यहाँ धेरै कुरा चलिरहेको छ, मलाई दुःख लागिरहेको छ। यत्रो नेपालको राजनीति त सके, विदेशीकै चलखन युरोपियन युनियनले सबले पैसा दिने विज्ञ नेताहरू, तर यो न्यायालय अलिकति छ भनेको यसलाई पनि समाप्त गर्दैछन्। त्यही भएर मेरो आपत्ति भनेको के हो भने यदि जो कोही नेपाल आमाको सन्तति हो, नेपाललाई माया गर्छ, नेपालका गरिब गुरुवा जनताको हित चाहन्छ भने अदालत मात्र होइन, नेपालको इज्जत राख्न जस्तो प्रहार गर्दाखेरि इज्जत जान्छ। मैले एकजना वरिष्ठ अधिवक्तालाई केही नराम्रो भन्ने बित्तिकै उहाँको इज्जत जान्छ, उहाँको इज्जत जाने भने मेरो इज्जत जाने हो। खै यो गरेको खै पोजिटिभनेस। त्यसो भएको हुनाले मैले अहिले पनि यहाँहरूसँग भन्छु, आम नेपाली नागरिकसँग भन्छु, अहिले पनि भन्छु, मेरो अवस्थाको बारेमा फेरि छानबिन गर। मैले सम्मानित अदालतसँग भनिरहेको छु, तपाईँहरूले यही प्रकारको मुद्दामा अस्ति फुल इजलासले फैसला गर्नुभयो, कसरी फैसला गर्नुभयो, के कारणले फैसला गर्नुभयो? त्यसो भने मैले के गर्ने? तपाईँहरूले त धेरैलाई उन्मुक्ति दिनुभयो, डिबी कार्की लगायत 200 जनाभन्दा बढीको प्रतिनिधित्व म गर्छु। हामीमाथि चाहिँ सधैँभरि पीडा थपारेर हामीलाई फेरि बन्दुक बोक्न बाध्य पार्ने तपाईँहरूले के हाम्रो बारेमा फुल कोर्टमा राखेर चाहिँ गर्ने? ठिक छ, गलत गरेको भने कारवाही गर्नुहोस्। मैले दिल्ली बजार खोरमा बस्दाखेरि मैले थाहा पाएँ 60% मान्छे निरपराध मान्छे त्यहाँ पारिएका छन्, जो परिबन्धमा पारिएको छ, फसाइएको छ, षड्यन्त्र गरिएको छ। मैले पनि सक्छु फसाउनलाई। एकजना न्यायाधीश कहाँ जबरजस्ती लाख रुपियाँ लिएर गएर नम्बर टिपाएर लगेर त्यहाँ राखिदिएर यसले घुस्कायो भन्न मैले नि सक्छु। कैयौँ पुलिसले त्यही गरेका छन्। ऋषि विषाद्नको लागि चरेस र भाङ लगाएर हालिदिएर मान्छेलाई मुद्दामा फसाइरहेको छ, भागभन्डा नमिले बाबतमा। मैले भने setting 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 गरेर पाएको भए मैले मुद्दा जित्थेँ होला नि त। त्यसो भने सेटिङ कोबाट गर्ने मैले त थाहा नै पाइनँ। मलाई त 1 लाख रुपियाँको ब्लेम लगाएको, जरिमाना 1 लाख रुपियाँ गरे हो। त्यो कैद पनि कानुनले त कैद पनि त्यो 4 महिना 6 महिनादेखि यता त किन्न पाइन्थ्यो, तर मलाई त्यो पनि सुविधाबाट वञ्चित गरियो। मानव अधिकारको चरम उल्लङ्घन गर्ने काम चाहिँ अदालतबाटै हुन्छ भने कसलाई दोष दिने? त्यसो भएको हुनाले मैले सम्मानित अदालतलाई अहिले पनि भन्छु, म लगायतका चाहिँ जो साथीहरू पीडित हुनुहुन्छ अहिले पनि पुनरावलोकन गर्नु भनेर मैले निवेदन दिएँ जेलबाट। मलाई कुनै जानकारी बिना पुनरावलोकन भयो। एकजना माननीय न्यायाधीशले भन्नुभयो यो त ग्राउन्डेड, एकदम ग्राउन्ड भएको, यो त साह्रै ठुलो अन्याय हुन्छ, यसो नगरौँ भन्दा भन्दै अर्को दुईजना न्यायाधीश नमान्ने बित्तिकै फेरि त्यो पुनरावलोकन भएन। तर डाफर काण्डको ठेकदार साहबको त पुनरावलोकन भयो नि त, शम्भुको त पुनरावलोकन भयो नि त, शम्भुको त कसरी मिल्यो त्यहाँ सेटिङ? जहाँ नोटको भेटिङ त्यहाँ सेटिङ। गरिबका छोराको न्याय छ यहाँ? खै हाम्रो न्याय पाएको हामीले? म त भनेको थिएँ जुन दिन फैसला भयो त्यो दिन पुरै कपडा खोलेर थियो बाहिर चाहिँ अनसन बस्छु भने मैले मेरा आफ्ना आस्थाका धरोहरसँग सोधेँ, तपाईँ एउटा सम्मानित अदालत के अरे सम्मानित चाहिँ व्यक्तित्व हो, सभासद हो, राजनीतिक प्राणी हो, तपाईँले प्लिज त्यसो नगरिदिनुहोस् भनेर म यहाँबाट लुरु लुरु घर गएँ। मेरो आमा क्यान्सरबाट पीडित हुनुहुन्थ्यो, अहिले बित्नुभयो। मैले अख्तियारमा भनेको मेरो आमाको कसम, मैले चाहिँ यस्तो गल्ती गरेको भए भनेर भने, पशुपतिको कसम खाए जोगी पहिल्यै मरे। म मेरो आमा त्यही कारणले, यही मलाई मुद्दा खेपेको कारणले मेरो आमा समय समयले बचाउन सकिनँ, यही कारणले चाहिँ दुरोण मुद्दा लाउनुपर्छ उनीहरूलाई भन्छु म अहिले पनि। यदि यो राज्य व्यवस्था फेर्न सकेँ भने, यो व्यवस्थालाई भत्काउन यो संविधानको लोगो मैले फाल्न सकेँ भने कसैलाई छोड्ने होला छैन। हामीले पनि देखाइन्छौँ, हामी पनि आमाको दुध खाएर आएको छेत्रीको छोरा जोरी खोज्ने हो सधैँभरि, हदैभरि हामीलाई समाप्त गर्दा मान नहानी अनि अरूले गरेको गल्ती कुरा चाहिँ भन्दा मान हानी, यो कुनै अर्थ छैन। त्यही भएर म भन्छु, आफू एउटालाई फालेर उस्तै त्योभन्दा नि खराब आउँछ भने फाल्नै हुँदैन। त्यही भएर किन दिने राजीनामा? प्रधान न्यायाधीश चोलेन्द्र श्रीमानले राजीनामा दिनुपर्ने आवश्यकता के छ? तपाईँले बाटा बाटामा माग्ने, तपाईँले संविधानको बर्खिलाप गर्दै हुनुहुन्छ। संविधानमा महाअभियोग लाएर चाहिँ बर्खास्त गर्नुपर्ने व्यवस्था गरेको छ, त्यो कुरा नमान्ने सडकबाट माग्छु भनेपछि त तपाईँहरू संविधान विरोधी हो नि त। गैर संवैधानिक काम तपाईँ आफै गर्दै हुनुहुन्छ। त्यो काम तपाईँले गरेर पाउने हो भने मैले पाउने कि नपाउने क्वेसन यहाँनिर हो। त्यसो भएर म आज भनिरहेको छु, मलाई कुनै, म त डामिएर बसेको मान्छे, डामिया साँडे साँडे नै हुन्छ, मलाई कसैसँग डर पनि छैन। म अन्याय अहिले पनि गर्दिनँ, कसैप्रति उपचार अन्याय र अत्याचार म गर्दै गर्दिनँ। म सके दुनियाँको हित गर्छ, सक्दैन बेहित कसैको गर्दैन भनेर लाग्ने मान्छे हो। तपाईँ डिबी कार्कीको बारेमा अल नेपाल बुझ्नुहोस्, जहाँ जहाँ सडन त त्यहाँ बुझ्नुहोस्। मेरा आदरणीय चाहिँ वकिल साथीहरूले 10 वर्षसम्म मलाई मुद्दा लडाइयो, तर मेरा साथीहरूले 1 रुपियाँ लिनु भएन। फाइल दर्ता लिनुहोस् भन्दा त केही छैन, त सर्वहारा, त नेता जनताकै लागि काम गर्ने मान्छे के तँसँग छ र दिन्छस् भनेर मेरो डाक्टर भीमार्जुनदेखि लिएर लव मेनालीसम्म, डाक्टर कुमार आचार्यदेखि कृष्णप्रसाद सापकोटासम्म कुनै पनि साथीहरूले धनञ्जयदेखि कसैले पनि 1 रुपियाँ नलिकन मुद्दा लडिदिनु भयो। त्यही मुद्दा वकिललाई पनि दिन नसकेको अवस्थामा मैले न्यायाधीशलाई कसरी मुद्दा दिएर सेटिङ गरेर मुद्दा जितु त नि? क्लियर छ नि कुरा त, आम नागरिकको बिचमा आइसकेको कुरा हो। त्यसो भएर म भन्छु, यो आजको रोग होइन। नेपालको सर्वोच्च अदालतमाथि जुन दिनबाट गोपाल श्रीमानलाई चाहिँ हटाउनको निम्ति नौजाल गरियो, त्यसपछि जोशी श्रीमानलाई आउन नदिन जुन रोक्नको लागि नौजाल गरियो, अहिले जे गरियो त्यो काम चाहिँ भोलि गोपाल के अरे चोलेन्द्र श्रीमानलाई हटाइसकेपछि आउने दीपक कार्की श्रीमान उप पनि ठ्याक्कै त्यही हुन्छ। उहाँले 2 वर्ष होइन 6 महिना 3 महिना पनि चलाउन सक्नु, लेखेर दिन्छु अहिले। अरूको त कुरै छोड्दैन, हरिकृष्ण कार्की त आफ्नै भित्र चिन्न र नचिन्न मान्छेले अरूलाई के चिन्नु? त्यही भएर यो पार्टी, तपाईँ पार्टीको टिका लगाएर कोट सिउरिदिएका मान्छेले न्याय दिन सक्दैनन्, रहन्छ, सक्दा रहन्छन्। मेरो अनुभव र भोगाइ यो छ, पार्टीको कोटाबाट न्यायाधीश हुने अनि चुनावको लागि नेतालाई पैसा जोड्नको लागि चाहिँ अनियमितता गर्ने, अनि त्यसपछि एकदम मैले कायदा काम गरेँ भनेर चाहिँ फुटानी लडाउनु पर्दैन। म त गरिबको छोरा हो, हलीको छोरो हो, डिप्लोमासँग तलमाथि गरेर पढेँ, त्यही पनि एउटा विषय थियो कर्णाली गएँ, दिन पाइनँ। अध्ययन र किताबकै अध्ययन गरेर विद्वान हुने हो भने त कसैसँग म प्रतिस्पर्धा गर्न सक्छु भन्छु। यो कुनै घमण्डको कुरा होइन। त्यही भएर यसै बुद्धि तसै बलम, नुरो बुद्धि कुतो बलम भने जस्तै म विद्वान मित्रको सामुन्ने यतिका धेरै छलफल गर्दिनँ। मेरो आजको एउटा मात्रै मकसद के हो भने संवैधानिक रूपमा त्रुटि रहेका मुद्दामा फैसला गरेर आम नेपाली नागरिक सोझा साझा जनतालाई फसाउने जुन षड्यन्त्र भयो त्यसलाई चाहिँ ड्रिल गर्नुपर्छ र यस वास्तवमा चाहिँ यसको उपचार पाउनुपर्दछ। र सर्वोच्च सम्मानित अदालतले म लगायत 200 भन्दा बढी जुन हाम्रा चाहिँ पङ्क्तिका साथीहरू छौँ, आज अख्तियारको मान्छे राजनारायणले घुस खाएको होइन, खै कारवाही यहाँ मुद्दा छ कि छैन, किन अहिलेसम्म राखेको? घुस खानको लागि अख्तियार जान्छन् ठुला व्यापारीसँग र चाहिँ ऊ अरूसँग मिलाएर, अनि त्यो अख्तियारलाई मैले विश्वास गरिदिनु पर्ने? मैसँग म अख्तियारमा भदौको चाहिँ अब 14 गते समात्यो, भदौको 22 गते 2 लाख रुपियाँ माग्यो, मुद्दा चलाउँदिनँ भनेर मैसँग आयो, जोगी मार्फत देऊ भन्यो अदालतको मान्छेले, के अरे अख्तियारको मान्छेले। मैले दिन्न, मैले गरेको पनि छैन, खाएको पनि छैन, जोगीसँग मैले 4 लाख लिन थियो भाइलाई विदेश पठाइदिन्छु भनेर। त्यसो भएर मैले चाहिँ जोगीले मलाई दिन गएको सापट्टि फिर्ता लिन जान पाइन्न, जे पातै गर्ने। मैले तपाईँलाई सापट्टि दियो, तपाईँले अनि पैसा आइज लिन आइज भनेर गयो भने अनि तपाईँलाई चाहिँ फेरि मुद्दा लगाएर चाहिँ जेल हाल्ने। यस्तो सफेद डकैत मलाई मन पर्दैन। त्यसो भएर म अहिले पनि जिउँदो बाघ जस्तो ठान्छु आफूलाई। मसँग केही छैन, तर पनि मान्नेलाई कानुन हो। देखियो नि त, कमरेड प्रचण्डको नेतृत्वमा विद्रोह भयो, 17,000 मान्छे मारिए, 5,000 मैले मारेको भनेर भन्नुभयो। तपाईँले कारवाही गर्ने हिम्मत गर्नुभयो? तपाईँको छातीमा रौँ छ? गरिब गुरुवाएर चाहिँ नि पावर नहुने शक्तिहीन मान्छेमाथि अत्याचार थोपार्ने सकिन्थ्यो मान्छेको। तैँले फलानु इन्डियन फिल्महरूमा देखिन्छ कहिलेकाहीँ, तैँले यो काम गरिदिन्छस् सिद्ध्याइदिउँ भनेर एउटालाई अपहरण गरेर राखेर आफ्नो मुद्दा जितेका नि घटना हामीले देखाएका छौँ। हामी त्यो गलत काम गर्दैन डिबी कार्कीले। तर म आज पनि भन्दछु, कुनै पार्टीभित्रको अन्तर्विरोधलाई खेलाएर न्यायालयले पनि त्यही बाटो समातेर मान्छेलाई दण्डित गर्छ भने त्यो सही हुँदैन। त्यही भएर म आज सबै पार्टी छोडेर स्वतन्त्र भएर बसिरहेको छु। 42 वर्षको कम्युनिस्ट आन्दोलन छोडेर बसिरहेको छु। र मेरो ठम्याइ के हो भने नेपालमा यो गणतन्त्र र यो सङ्घीयता, यी दुइटै कुरा नेपाली जनतालाई बर्बाद गर्ने, यो राष्ट्रलाई बर्बाद गर्ने कुरा हुन् भन्ने मेरो मानसिकतामा पर्न थालेको छ। यही कारणले गर्दा नै यो अदालत यस्तो भएको हो। यहाँ प्रजातन्त्र होइन, छाडातन्त्र भएको छ। जसलाई मन लाग्यो जे पनि। अधिकारको बारेमा कुरा गरिन्छ, कर्तव्यको बारेमा किन कुरा गरिन्न? आजको आवश्यकता भनेको कर्तव्यको हो। अधिकार त तपाईँलाई गरिसकेको छ, तर कुन काम गर्दा सबभन्दा राम्रो छ त्यो काममा लाग्नुहोस् न। हरेक कुरालाई पोजिटिभ सेन्सले हेरौँ त केही फरक पर्दैन। त्यही भएर मेरो अरू कुनै गुनासो छैन। म के जान्ने मान्छे हुँ, मेरा 12-14 जना विद्वान अधिवक्ताहरूले त मलाई जिताउन सक्नु भएन। किन? न्यायाधीशको नियतै खराब भएपछि विद्वताले के गर्दो रहेछ र? नियतै खराब भएपछि, न्याय दिने मूर्तिको नियतै खराब भएपछि विद्वताले के गर्दो रहेछ? तर्कले के गर्दो रहेछ? केही गर्दो रहन्छ। तर मलाई आशा छ, फेरि फुल कोर्टको माग गर्दै मैले आज म लगायतका मान्छे उप जुन अस्तिको फैसला बोलेको छ, यो फैसला जुन बोलेको छ, यो फैसलाको आधारमा हामीले न्याय पाउने कि नपाउने, यो कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहन्छु। मलाई लाग्छ म नजान्ने मान्छे, खेतीपाती गरेर खाँदै खाँदै राजनीतिमा आएको मान्छे, नजान्ने मान्छे, अहिले पनि मलाई कुनै लोभ छैन। मलाई आफूलाई खानाको निम्ति मेरो श्रीमतीले कमाउँछिन्, अधिकृतको जागिर छ, भाइ अमेरिका छ, दुईटा भाइ चाहिँ खेती किसानमा राम्रै पकड जमाएर बसेका छन्। मैले कहिल्यै लोभ गरिनँ। हिजो केही पनि भेडा वैशाखी पुणे भेडा बेचेर किनेको कोदोको पैसा तिर्न नसकेको अवस्थामा भूमिगत गएको मान्छे हो, मलाई कुनै लोभ छैन। तर आज म माथि जुन वज्रपात र अन्याय पार्टी र पार्टीका नेतालाई साथ दिँदै सर्वोच्च अदालतका केही न्यायाधीशले जुन निर्णय गर्नुभएको छ त्यो बदरभागी छ। र मेरो अहिले पनि माग फुल बेन्च वा संवैधानिक इजलासबाट यो म लगायतका मान्छेको मुद्दा फेरि रिडाइट गरेर हेरिनुपर्छ र हामीलाई फेरि असल हुँदाहुँदै खराब बन्ने बाटोतिर उत्साहित नगरिदिनुको निम्ति विनम्र अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। गल्ती कमी कमजोरी भए यो नजान्ने अज्ञानी मान्छेको जिब्रो चिप्ले होला, त्रुटि कमी कमजोरी छ भने क्षमा पाऊँ। विद्वान मित्रलाई हार्दिक नमन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।